दिदीलाई ढिँडो नपुगेर भात। अब यसलाई चट्ट लाएर तल तल बनाइदिने। ल वाउ, कति मिठो। यहाँ ढिँडो पकाउँदै हुनुहुन्छ। मजाले कर्कलो र ढिँडो।
ढिँडो खाने।
म त सक्दिनँ, मलाई त त्यसरी तानिदिन्छ। कति कति पछि खानुभएको तपाईँ? ढिँडो नपुगेर भात। हामीलाई त ढिँडै पुगेन के। हेलो साथीहरू, welcome back to our channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, मैले चाहिँ नि आज बिहान बिहानै भिडियो बनाउने मौका पाएँ कि कुरा बुझ्नुभयो। अहिलेको भन्नुहुन्छ बिहानको 7:30 बज्न आँटिसक्यो। मैले चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। यहाँ हेर्नु न, यहाँ भटमास भुटेर राखिसकेँ बिहान बिहानै मैले। के को लागि भन्नुहुन्छ नि, आज चाहिँ देख्न सक्नुहुन्छ कर्कलो। आज चाहिँ कर्कलोको तरकारी साथीहरू। धेरै धेरै पछि मैले चाहिँ हतपत कर्कलो खान पाउँदिनँ, किनभने मेरो श्रीमानज्यूले खानुहुन्न अनि खान पाउँदिनँ। अब आफू एक्लै भए चाहिँ पकाउन नि मन लाग्दैन। यहाँ हेर्नु नि, यहाँ बोलाएको बोलाइ छ। किन किन खाऊ न त्यो मकै खाऊ। ओहो, यो काठमाडौँको मौसम भन्नुहुन्छ एकदमै चर्को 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 घाम लागेको छ। यहाँ पटुलाई यहाँ के मिलेन र के कुरो कानी, के मिलेन के मिलेन? मकै फाल्ने अनि नखाने क्वाका र कुकु। ल लु हौ, एकछिन घाममै बस ल। त छाता तान्लास् फेरि, यसले त तानिहाल्छ फेरि। आज चाहिँ नि साथीहरू, अब गीता दिदी मेरो घर आउनुभएको छ, हजुरहरूलाई त थाहा छ है। हामीले चाहिँ आज कर्कलो पकाएर यो आँटाको पिठो, यो गहुँको पिठो र अनि यो मकैको पिठो मिसाएर मिक्स गरेर ढिँडो खाने प्लान गऱ्यौँ है। गीता दिदी नुहाउन जानुभएको छ, म चाहिँ कर्कलो पकाउँछु। हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? मैले चाहिँ आज अलिकता यसरी पकाएको छैन, मेरो लागि चाहिँ नयाँ स्टाइल के फरक स्टाइल कर्कलो पकाउने। पहिला चाहिँ लसुन फुराइदिन्छु, होइन पहिला जिरा फुराउँछु, लसुन फुराउँछु, अनि आलु हाल्ने, अनि गोलभेडा नि यहाँ बाँकी छ काट्नलाई, काटेको छैन, अहिले भर्खर लिएर आएको साथीहरू सकेर। अनि गोलभेडा पनि हालिदिन्छु, यो पखाल्नु छ, अनि गोलभेडा पनि हालिदिने, अनि मजाले चलाएर मसला मुसली हालेर चलाएर पानी हालेर पानी छर्केपछि कर्कलो हालेर चट्ट लाएर सुइँ सिटी लगाइदिने साथीहरू। अब चाहिँ म फटाफट पकाउनु पर्यो है, किनभने खानुपर्छ। यहाँ है मेरो बुढोको लागि चाहिँ यहाँ साग छ, देख्नुभयो, साग पकाइदिनु पर्यो। हाम्रो लागि चाहिँ कर्कलो। यो चाहिँ एकदमै प्योर अर्ग्यानिक आफ्नै बारीको है साथीहरू। अब म्याम हजुरले दिनुभएको मलाई thank you so much. यसरी कर्कलो दिनुभएकोमा मलाई चाहिँ एकदम बेस्ट हो क्या कर्कलो। आज एकदमै धेरै पछि, वर्षौँ पछि भने नि हुन्छ साथीहरू, वर्षौँ पछि कर्कलोको तरकारी खाएको आज खान लागेको। ल है, म अब पकाउन थालिहालेँ साथीहरू। अब चाहिँ म यहाँ मेथी फुराउँछु। तेल अघि तातिसकेको हेर्नु न, मैले फेरि ग्यास बन्द गरेँ है। हाम्रो चाहिँ नि साथीहरू, हामी चाहिँ के गर्छौँ भने पहिला आलु होइन गोलभेडा, अब गेडागुडी के छ हाल्नु छ हालेर अनि पानी छर्काएर अनि कर्कलो हालेर सिटी लगाइदिने, अनि पछि झानझुन गरिन्छ। ज्वानोले मेन कुरा चाहिँ ज्वानो लसुन सुकेको खुर्सानी फुराएर अनि झानझुन गरेर कागती रस हालेर अनि तोरीको छोप हालेर पकाइन्छ। मैले चाहिँ अब गीता दिदीको स्टाइलले पकाउनु लगाएको। अब मेथी फुराएँ, अब जिरा पनि थोरै फुराइदिने। अब आफ्नो स्टाइल हुन्छ नि त नि होइन। मैले त्यसरी कहिले पनि पकाएको थिइनँ वास्तवमा। मेरो माइततिर चाहिँ त्यसरी पकाइन्छ कि, किनभने हाम्रो उतातिर फेरि अलिकता त्यो कोक्याउने कर्कलो हुन्छ नि त, कोक्याउँछ नि त। यहाँको अलि यता काठमाडौँतिरको त खासै पहाडी भेग भएर होला यस्तो धेरै कोक्याएको जस्तो मान्दिनँ म। जिरा मेथी कालो होस्। अब यसलाई मजाले चलाएर गोलभेडा सोलभेडा हालेर मरमसला हालेर कर्कलो हालेर चाहिँ परपर पारिहाल्नु पर्छ साथीहरू, किनभने खाना ढिलो हुन्छ फेरि, कुरा बुझ्नुभयो। अब हालिदिउँ नुन, अब फेरि पर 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 भुटिदिउँ। अब हालिदिउँ धुलो मसला। मेरोमा चाहिँ सिद्धिनु सिद्धिनु आँटेको छ कि ला, सबै गयो त साथीहरू। अब थोरै खुर्सानीको धुलो पनि हालिदिउँ, फेरि बट्टामा चाहिँ छ है नखनाएको, थोरै मात्र हाल्यो मैले, पिरो हुन्छ कि फेरि। अब खनाउनु पर्छ। अब यसमा पानी हालिदिउँ। अब यो मसला एकछिन भुटौँ। यो चाहिँ लास्टमा हाल्ने है साथीहरू। मलाई चाहिँ कुरुम कुरुम मनपर्छ, गीता दिदीको चाहिँ फेरि अलिक चबाउन सक्नुहुन्न दाँतले, मलाई चाहिँ फेरि एकदम मनपर्छ, कुरुम कुरुमै मनपर्छ क्या। अब अलिकता पानी हालिदिउँ, ल यति मात्र हालौँ है, धेरै नै हाल्नु भने कर्कलोको पानी निस्किन्छ नि त, त्यही भएर। के भनेको, के भनेको? ल यति हालिदिउँ। ल छड्क्यो है, छड्क्यो साथीहरू। अब म यो कर्कलो हालिदिन्छु अलिअलि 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 गर्दै। ल मैले सबै कर्कलो हालिदिएँ। अब यसले चलाउँछु साथीहरू, किनभने त्यो अर्कोले कोकाउँछ जस्तो लाग्ने के, त्यही भएर अब यसलाई चट्ट लाएर तल तल बनाइदिने। अनि दुई चार सिटी लाएपछि त मेरी बा खाना त कति खानु ढिँडो। मलाई चाहिँ फेरि दुध दहीसँग मनपर्छ ढिँडो चाहिँ। यो कर्कलो भएपछि चाहिँ फेरि मलाई चाहिँ त्यो भुजा भात नै ऊ लाग्छ क्या साथीहरू, कुरा बुझ्नुभयो, लोभ लाग्छ। हेर्नु न यहाँ, ओहो अहिले पाकेपछि कस्तो होला त, कति मिठो होला त। ल साथीहरू मैले चाहिँ अब अलिकता नुन हालेर अब यसलाई अब प्रेस गरिदिन्छु म। हो ल पानी हालेको छैन, पानी धेरै भयो क्या हो, कर्कलोको पानी आउँछ नि त साथीहरू। मलाई त्यही भएर गीता दिदीले पानी धेरै नहाल्नु है, कर्कलोको पानी आउँछ भन्नुभएको थियो। मैले हाल्न त धेरै हालेको छैन, अलिकता नै हालेको, बिर्को लगाइदिउँ। अब म खानाको लागि रेडी गर्छु। मेरो पट्टु बोलेको बोलै छ। के भयो, कसले के गर्यो? हँ ओइ त्यो बोलेपछि त ठ्याप्पै बन्द हो नि फेरि। फेरि अहिले टाटा टुट्टु बोल्छ साथीहरू। अब म चाहिँ यहाँ खाना रेडी गर्छु, यहाँ साग पखाउँछु। हाम्रो यहाँ कर्कलो, वाउ कति मिठो गीता दी,
कति मिठो भयो है।
कति मिठो भएको।
मैले कागती हालेर चलाएको छैन।
आहा अब चलाइदिए हुन्छ, सेलाइसक्यो नि त। भटमास पनि हालिदिएको थिएँ म, तपाईँले टोक्न सक्नुहुन्न भनेर मैले अघि हालिदिएको।
कहाँ सकिहाल्छु, सक्छु नि, किन नसक्नु।
हाम्रो गीता दिदीले यहाँ ढिँडो पकाउँदै हुनुहुन्छ। तपाईँ टाउको ननुहाउनु भएको?
कस्तो ढिँडो खानु मन लाग्यो है। नुहाएको, नुहाएर मैले चिसो कपाल।
कस्तो ननुहाएको जस्तै देखियो त नि, त्यो सानो कपाल भएर क्या। ल साथीहरू अब हामी चाहिँ आज दिदी बहिनी मजाले कर्कलो र ढिँडो खाने, त्यही भने।
फेरि मेरो स्वाट्टै सुकिहाल्छ। ढिँडो खाने कति मिठो ढिँडो छ, कति कति खान लाग्छु मैले त झन्।
तर मलाई चाहिँ भातै लोभ लाग्छ फेरि यो। ल नुनहरू लागेको खै चाखेको पनि छैन भाइ। ल अब फटाफट ढिँडो पकाउनु।
म भाँडा माझ्ने
ए ल सानो छोरीले भाँडा मोल्न लागि त्यहाँ एउटै कचौरालाई 50 चोटि घुमाइसकेँ। भयो भयो भयो, पखालिदेऊ पखालिदेऊ, पऱ्यो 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 पऱ्यो।
टल्काउनु परेन, जुठो जाँदैन।
गाह्रो छ हौ मलाई काम गर्ने मान्छे धेरै भयो। जिन्दगीको गोरेटोमा गीता दिदीले ढिँडो पकाउन लाउनु भएको, म चाहिँ अब खाने। गीता दिदी तर त्यो कराई समात्छु म, यसले समात्ने, तपाईँ एक्लैलाई गाह्रो हुन्छ।
म समाउँछु, पर्दैन। कहिले होइन, उ दिनु यहाँ कपडा
माइ मेरो बुढोले पकाउने बेला त यहाँ महाभारत हुन्छ।
कति ढिलो पकाउनु, धेरै पकाउनु चाहिँ महाभारतै हुन्छ।
म त सक्दिनँ, मलाई त त्यसरी तानिदिन्छ। हामीले चाहिँ सबै काम सिद्धाइसक्यौँ, अब खाने 9 बजे। तर जे होस् खाना चाहिँ बेलैमा हुने भयो। कर्कलो र ढिँडो बुनुलाई दही लिन पठाउँछु। बुनु जाउ दही लिएर आऊ। ल साथीहरू हामी चाहिँ खाना थाल्यौँ। मैले चाहिँ अहिलेलाई भुजाइ लिएको, अहिले ढिँडो खानालाई गीता दिदीले चाहिँ यहाँ चट्ट लाएर लु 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 खानु खानु। कति दिनमा कति कति पछि खानुभएको तपाईँले?
कति 2-3 वर्षपछि धेरै भइसक्यो क्या, ढिँडै खाएको छैन।
आमा हामीले चाहिँ बिचमा चाहिँ यसो खान्छौँ, तर कर्कलो चाहिँ ओहो। साथीहरू यो चाहिँ रायोको साग हो, यो चाहिँ कर्कलो। अहिले म चाहिँ दही यो खानालाई के साथीहरू कुरा बुझ्नुभयो?
यस्तो भएर खानुपर्छ साथीहरू नि।
साथीहरू भन्नु न।
कति मिठो।
कर्कलो कति मिठो। कर्कलो अगाडि त रायोको साग त खस्रो पो हुँदो रहेछ त।
म त कागती पनि निचोरेको यसरी खान्छु।
मलाई चाहिँ तितो लाग्छ त्यो निचोरेको। हामीले कति बजी खायौँ खाना? 9:30। यहाँ ढिँडो छ। ढिँडो पकाउँदा यस्तो फोहोर हुन्छ क्या, अनि त्यही भएर झ्याउ लाग्छ मलाई।
ढिँडो चाहिँ निल्नु पर्ने, तर भटमासले गर्दा चपाउनु पर्यो।
मलाई चाहिँ फेरि कस्तो मनपर्छ।
मनपर्छ त्यो चपाउँदैन नि त ढिँडोलाई, सुलुक सुलुक निल्ने हो नि त।
म त निल्न सक्दिनँ, फेरि जान्दिनँ।
म त निल्छु।
त कस्तो हुन्छ, अड्किन्छ। साथीहरू अब यहीँ म चाहिँ भुजा खाइसकेँ, अब म त दहीसँग हो। गीता दिदीलाई ढिँडो नपुगेर भात
पुग्यो
के धोएको श्रेया?
बोल्नु हिजो साबुन बास्ना आइरहेको जस्तो।
तेरा बहिनीले। ल छोड्दे छोड्दे, आफूले लाउने छोड्दे।
ल नि त तिमी लाउने होइन यस्तो
ल हामी चाहिँ नि कस्तो स्थितिमा पुग्यौँ भने खाँदा खाँदा हामीलाई त ढिँडै पुगेन के।
अँ भने त्यो स्थितिमा हामी पुग्यौँ।
यस्तो भयो के, बुढाले खाँदैनन् होला भन्ने सोचेको थियो, खान्छु खान्छु भन्छन् बा। ढिँडो चाहिँ नफाल है। ल हाम्रो श्रेया चाहिँ नुहाइ धुवाइ गरेर
खाने भए यतै थालतिर फालिहाल।
त्यो ढिँडो तँलाई धेरै हुन्छ भने यतातिर हालिदिए क्या रे।
यति ढिलो झन् थोरै हुन्छ।
के गर्नु, ढिँडो आधा आधै पुगेन।
कस्तो मिठो छ श्रेया ढिलो
त्यो नगर, त्यो मामरी अलिक निकाल्नुपर्छ। मामरी निकाल्नलाई कराई सेलाउनु पर्छ,
आउँछ आफै आउँछ भने
आएन त के त्यहाँ ग्यास बन्द गर्दै हुन्छ, पर्दैन।
गर्नु पर्दैन एकछिन।
भुजा नि छ, भुजा
अहिले खाने हो क्या?
पहिला भुजा खाएर ढिँडो खानुपर्छ। पहिला भुजा खाएर ढिँडो खाएर भुजा खानु खस्रो हुन्छ भोक। गीता दी ढिँडो फेरि बसाल्ने हो क्या हो?
पुग्यो, मलाई त पुग्यो।
म त यहाँ दहीसँग खाएको हो, गीता दिदीले चाहिँ सुलु सुलु निल्नु भयो।
तपाईँलाई त्यस्तो लुतो लुतो मुछेर खाने हो त भने
म त त्यो सुलु सुलु खानै सक्दिनँ, अझ म त चम्चाले खाइदिन्छु म त ढिँडो।
लटक लटक पारेर यस्तो पल्टा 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 पुटा पल्टाएर खाने हो।
कसरी रे? पणे पणे पणे
यस्तो पल्टा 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 खाने
पणे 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 पल्टाएर खाने रे, पल्टाङ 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 यसरी हो, यसो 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 पल्टाएर।
लटपटे हुने क्या, लटपटे हुने। साग साग खाएको कर्कलो कति मिठो छ।
कर्कलो थियो नि त्यहाँ, कर्कलोसँग नखाएर टाउको।
भुजासँग खाने हो भुजा।
त्यही भएर त अघि मैले ढिँडो खान्छु खान्न भनेर सोधेको।
त्यही भन। अँ
हेर मलाई चाहिँ लगभग पुग्यो, बिचरा गीता दिएर पुगेन भुजा खानु। ल ऊ हर्केसमा नि छ भुजा।
पुग्यो पुग्यो न पुग्यो पुग्यो।
विचित्रै भयो, विचित्रै जात्रै भएन।
यो भात कर्कलो छ खाने।
तपाईँ भएर हो नि म यसरी खानु पाएको, नत्र भए कहाँ पाउनु। मेरो बुढोले ढिँडो पकाएपछि कि त त्यो सागमा झोल कि त मासु। म त ढिँडो वास्तवमा भने खान जान्दिनँ साथीहरू, यस्तै गरियो है।
सिराले चाहिँ खाना खाएर भान्सा काम गर्ने अनि बस्ने
घिउ हाल्नु पर्ने मैले सम्झेको थिएँ, एकचोटि बिर्सेछु भने यो ढिँडोमा घिउ हाल्ने मिठो हुन्छ नि फेरि।
पकाउँदाखेरि
त्यो पानीमै के, अनि उयो सर्लक्क निस्किन्छ भाँडामा नि कस्तो मजाले।
टाँसिँदैन। त्यो त मलाई पनि थाहा थियो, बिर्सेँ मैले, थाहा चाहिँ थियो।
कस्तो बिर्सेछ भने सम्झाउनु पर्दैन मलाई। मिठो हुन्छ।